दान्देजा चुरी ह्याङला झेझो आले दुगु सोनाम ल्होछारला दुई साङ्री मोटरसाइकल र्याली सो ह्याङला ल्होछारला दुई साङ्री चु र्याली तेबला हिन्न। र्याली चाहिँ 2859 सोनाम ल्होछारला दुई साङ्री नेपाल तामाङ घेदुङ नगर समिति धनकुटासे तिनी चो छार दिङ सोनाम ल्होछारला दुई साङ्री मोटरसाइकल र्याली तेबा मुला। चो र्यालीरी जोन खावा मक्कन जो आले जोगुदा नेपाल तामाङ घेदुङ नगर समितिला तर्फ ग्याम्से लानान लानान थोचे छे मुला। दर्शकवृन्द, धनकुटामा 2860 डुक्लो सोनाम ल्होछारको अवसरमा मोटरसाइकल र्याली सुरु भइसकेको छ र र्याली शहीद पार्क बस पार्कबाट घुमेर जिरो पोइन्ट हुँदै माथिल्लो गोकुण्डेश्वर भीमनारायण चोक हुँदै माथिल्लो कोप्चे तल्लो कोप्चे हुँदै गाडी चाहिँ टुडीखेल हुँदै कोशी ग्यासबाट मदन चोक हुँदै धनकुटे एफएम तमर भेली घुमेर पुनः बीच बजार सिरान बजार हुँदै गाडी चाहिँ अघि मोटरसाइकल र्याली अघि बढ्छ र यो र्याली सिधै कागते जिरो पोइन्टबाट फर्केर पुनः रिन्छेनचेली गुम्बाको प्राङ्गणमा पुगेर टुङ्गिन्छ र त्यहाँबाट चाहिँ हाम्रो जलपान कार्यक्रम हुन्छ र शुभकामना चाहिँ आदान प्रदान गर्ने कार्यक्रम भोलि आयोजना हुन्छ र हामी नाचगान गर्छौँ र राति 12 बजीसम्म रमाइलो गर्छौँ। टोली अघि बढिसक्यो। ल, अहिले र्याली भीमनारायण चोक माथिल्लो गोकुण्डे आइपुगेको छ र र्याली अब भीमनारायण चोक हुँदै माथिल्लो कोप्चेतर्फ अघि बढी। धनकुटाको टुडीखेल हो। तपाईँलाई म यतिखेर धनकुटाको जोर धरहरा देखाउन खोजिरहेको छु। र्याली सँगसँगै बनेको धेरै पुरानो ऐतिहासिक धरहराको रूपमा यसलाई लिन सकिन्छ। र्याली बिहिबारे हटिया तल्लो कोप्चे हुँदै टुडीखेल आइपुगेको छ। धनकुटाको व्यस्त बजार चुवाको बोट हुलाकटोल आइपुगेको छ। Happy Sonam Lhotsar, happy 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 Sonam Lhotsar, happy happy Sonam Lhotsar, happy Sonam Lhotsar. Lover साहब, अहिले चाहिँ हाम्रो र्याली सिरुवानी हुँदै घुम्दै तम्बर भेली हुँदै मदन चोक आउँदैछ र र्याली अहिले मदन चोक बिच बजार हुँदै अब सिरन बजार हुँदै डाक्टर कुवा हुँदै गुम्बा रिन्छेन छेलिङ गुम्बातर्फ अघि बढ्नेछ। लासो चाहिँ हाम्रो यो 2860 डुक्लो सोनाम लोछारको यो र्याली कागती आइपुगेको छ। यहाँ पर तपाईँ कागतीको दाना पनि देख्न सक्नुहुन्छ, स्मारिका हो यो कागतीमा। यो धनकुटा नगरपालिका वडा नम्बर 3 मा पर्छ र हामी चाहिँ अहिले धनकुटा नगरपालिकाको 7 5 4 3 6 नम्बर वडा विषय मुख्य बजार परिक्रमा गरेर आएका छौँ र हाम्रो टोली अब सिधै रिन्छेन छेलिङ गुम्बा पुग्नेछ र टोलीलाई अघि बढ्नको लागि म अनुरोध गर्छु। ल लासो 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 लासो। दर्शकवृन्द, टोली अहिले ठ्याक्कै गुम्बा प्राङ्गणमा आइपुगेको छ। यतातिर हामी अहिले रिन्छेन छेलिङ गुम्बामा प्रवेश गरिसकेका छौँ र यहाँ अलिकति कच्ची बाटो भएको हुनाले टोलीलाई सकस परिरहेको अवस्था छ। गुम्बा यता मासतिर छ र हाम्रो कार्यक्रम स्थल मासतिर रहेको छ र टोली अहिले एकदमैसँग चाहिँ नि बिस्तारै बिस्तारै लासो है लासो, हामी अब गुम्बा आइपुग्यौँ है ल। यतातिर यसरी हामीले हिले धनकुटा कुन राजमार्गदेखि गुम्बा प्रवेश स्थल यस्तो खालको रुट रहेको छ। दर्शक यतिखेर हामी ठ्याक्कै कार्यक्रम स्थल रिन्छेन छेलिङ गुम्बाको प्राङ्गणमा आइपुगेका छौँ र यहाँ विशेष गरेर आज र्याली मात्रै हो र विशेष आज माघ शुक्ल प्रतिपदाको पहिलो दिन र भोलि सोनाम लोछार आज भरे 12 बजीदेखि लाग्दैछ र सोनाम लोछारको यसपालिको डुक इयर, ड्रागन इयर, डुक्लो बिरालो वर्गलाई बिदा गरेर यसपालि चाहिँ मुपुख्री, हाम्रो भाषाबाट मुपुख्री भन्छौँ यसलाई चाहिँ नि। र तारा बहिनी कस्तो लाग्यो हो?
एकदम रमाइलो भएको छ। सबैजनालाई सोनाम लोसारको शुभकामना। भोलि 1 बजे चाहिँ हाम्रो यहाँ कार्यक्रम सञ्चालन हुने भए कारण नाचगानको कार्यक्रम पनि छ, अरू विविध सांस्कृतिक कार्यक्रम भएकोले सबैजनालाई 1 बजे उपस्थितिको लागि अनुरोध पनि गरेँ।
धन्यवाद।